र स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म हो रन्जित बलामी। आज के को विषयमा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ भनिरहेको छु भनेदेखि हैन, छलफल गरिरहेको छु। म तपाईलाई भन्छु, भिडियो अन्तिमसम्म सुन्नु होला। के को विषयमा चाहिँ बोल्दैछु भनेदेखि जुन किसिमको अहिले चाहिँ अब बालेन सरकार चाहिँ भनौँ न 100 दिन पनि लगभग पुगेको छैन हैन, सबै त्यो गरिदिनु पर्यो रे बालेन सरकारले भनेर जुन किसिमको हर्क साम्पाङले बोलेको छ, जुन किसिमको अरूले बोलेको छ, त्यो त ठिक हो कि गर्नु त पर्छ अहिलेको सरकारले, तर ट्याम दिनु पर्यो नि त। 40-45 वर्ष, 50 वर्ष, 100 वर्ष पुगिसकेको त्यहाँको लाल पूर्जा कसैले पनि दिलाएको छैन त्यहाँको मान्छेहरूलाई। पहिलाको सरकार थिएन, पहिलाको काङ्ग्रेस एमाले माओवादी थिएन। पहिलाको सरकार भनेको चाहिँ मिलिजुली खानी देशलाई चाहिँ खोक्रो पार्ने सरकार हो क्या। त्यसो भएर त्यो नभएको बालेन सरकारले बिस्तारै सबैजनाको चाहिँ भनौँ न जे जे चाहिँ काम छ त्यो सबै गरिदिन्छ, यसमा कुनै पनि शङ्का मान्नुपर्ने मैले यसमा देखेको छैन। र उसले त योभन्दा ठुलो ठुलो योजनाको लागि अहिले काम गरिरहेको छ। जुन किसिमको भनेको थियो 100 दिनमा हामीले त्यही भनौँ न एकदम ठुल्ठुलो योजना चाहिँ हामी पुरा गर्छौँ भनेर जुन किसिमको बालेन सरकारले भनेको थियो त्यसमा चाहिँ काम अहिले बालेन सरकारले गरिरहेको छ। र यो अहिले त त्यसपछि त यो गर्ने होला, अब उनले मिलाएर गर्छ, उनीहरूको अब त्यो राखेको छ होइन, रुटिन अनुसार राखेको छ, त्यो अनुसार मिलाएर गर्ला। र म के भन्नु चाहन्छु भनेदेखि हर्क साम्पाङलाई जतिखेर पनि प्रधानमन्त्री बालेन शाहको चाहिँ विरोध गर्ने होइन, जतिखेर पनि ए मुखमा जे आयो त्यो बोल्ने होइन, त्यसो चाहिँ अलिकति बोल्नु हुँदैन। जस्तै अब सबैजनाको प्रधानमन्त्री भएपछि बालेन शाह त्यस्तो अलिक बोल्नु हुँदैन, किनभने बालेन शाह भनेको काम गर्ने मान्छे पनि हो, सबैलाई थाहा छ, सबैलाई यो थाहा भएकै कुरा हो होइन। किनभने उहाँ मेयर हुँदाखेरि उहाँले पहिला कस्तो थियो, काठमाडौँ कस्तो थियो, काठमाडौँको तपाईँको चाहिँ भनौँ न तपाईँको हिँड्नु बाटोहरू कस्तो थियो, तपाईँको फुटपाथहरू कस्तो थियो र कस्तो ब्लक हालेको थियो र कस्तो ब्लक हाल्यो र कस्तो थियो, असरमा कति फोहोर हुन्थ्यो तपाईँलाई सबैलाई थाहा छ कति फोहोर हुन्थ्यो, अहिले कस्तो छ र भोटेबालमा पहिला के थियो अहिले कस्तो छ होइन, सबै कुरा सबैलाई थाहा छ। र न्यु रोडमा कतिवटा तपाईँको त्यो फुटपाथ बढाउनुको लागि चाहिँ कति काण्ड पऱ्यो, कति लफडा पऱ्यो त्यो, त्यसमा चिनी काजीको र बालेन शाहको चाहिँ तपाईँले त्यसमा पनि हेर्नुभयो होला। त्यसमा केपी ओलीले पनि के अरे चिनी काजीलाई सपोर्ट गरेर चाहिँ बालेन शाहलाई जुन किसिमको दबाब दिएको थियो नि, त्यो सरकारको पावर के उसको पावर थियो केपी ओलीको, त्यस कारणले गर्दा ल यस्तो अब कसैको केही हुँदैन। अब भनेको राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ होइन, त्यसमा बालेन शाह प्रधानमन्त्री छ। यसमा अब सबै कुरा बिस्तारै हुन्छ साथीहरू, ट्याम लाग्छ, हामीले कुर्नुपर्छ, तात्ते खुवाउँ लाग्छ मलाई, किनभने यो अहिले हुने काम होइन, बिस्तारै हुन्छ, यसको लागि समय लाग्छ। बालेन शाह भनेको 5 वर्षको फिक्स सरकार हो, 5 वर्ष फिक्स सरकार हो बालेन शाह। अब बालेन शाहको 5 वर्षपछि चुनाव भएपछि न अब रवि प्रधानमन्त्री हुने कि न बालेन शाह नै हुने को, त्यो चाहिँ अब जनताले अब चाहिँ कसले चुन्छ र कसले कस्तो कतिको काम गर्नु सक्छ, क्यापेसिटी छ, त्यस अनुसारमा भर पर्छ। र मलाई लाग्छ कि बालेन शाह नै यसमा चाहिँ एकदम उत्तम हुन्छ र राम्रो हुन्छ जस्तो लाग्छ। को कोलाई बालेन शाह चाहिँ प्रधानमन्त्री अर्को 5 वर्ष पनि होला हुन्छ जस्तो लाग्छ, कमेन्ट म्यासेज गर्नु। को कोलाई चाहिँ रवि चाहिँ मनपर्छ र रवि प्रधानमन्त्री हुन्छ, रविले के गर्नु सक्छ त्यो चाहिँ कमेन्ट म्यासेज गर्नु होला। मलाई चाहिँ बालेन शाहले गर्नु सक्छ जस्तो लाग्छ होइन, कमेन्ट म्यासेज गर्नु होला। र के भन्न चाहन्छु भने बिस्तारै सबै कुरा सबै ठिक हुन्छ, सिस्टममा जानु पर्यो, त्यो सिस्टममा गएपछि सबै कुरा ठिक हुन्छ। र अहिले तातो खुवाउँ जलिमोरी चाहिँ नगर्नु होला। सुकुम्बासीलाई नि बिस्तारै चाहिँ बालेन शाहले चाहिँ अहिले लाल पूर्जाको जुन किसिमको भइरहेको छ नि त्यो पनि सबै दिलाउनु कोसिस गरिरहेको छ, त्यसमा कुनै पनि टेन्सन मान्नु पर्दैन, सबले आफ्नो हक अधिकार पाउँछ। यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको भनौँ न प्रधानमन्त्री बालेन शाहले सबलाई न्याय दिन्छ साथीहरू, यसमा ढुक्क हुनु, सबले न्याय पाउँछ, ढिलो चाँडो हुन्छ त्यो आफ्नो आफ्नो अब त्यो उसमा हुन्छ होइन, तर न्याय चाहिँ पाउँछ तपाईँले। पहिलाको जस्तो सरकार होइन, काङ्ग्रेसको सरकार होइन, यो एमालेको सरकार होइन, माओवादीको सरकार होइन, यो भनेको अहिलेको जनताको युवाको सरकार हो। अहिलेको जनताले चाहिँ भनौँ न बालेन शाहलाई यति धेरै चाहिँ विश्वास गरेर चाहिँ बालेन शाहलाई चाहिँ भनौँ न भोट त्यत्रो केपी ओलीलाई त्यो 50,000 मतले हराउनु भनेको not a joking, जिस्किने कुरा होइन। अहिलेसम्म केपी ओलीलाई त्यहाँबाट कोही माइका लालले चाहिँ हराउनु सकेको छैन। केपी ओलीले भन्थ्यो कि मेरै गढ हो, मेरै घर हो, मलाई हराउनु अहिलेसम्मको हिजोको त्यो बतासेको अन्डा त्यो फुच्चेले हराउनु सक्दैन भन्थ्यो। त्यस कारणले गर्दा म भन्छु कि बोल्नु पायो भने प्याच्च नबोल्नु र बस्नु पायो भने थ्याच्च नबस्नु र सानोलाई चाहिँ त्यो होच्याएर नबोल्नु, हेला नगर्नु भने त्यही सानोले पनि चाह्यो भने कति परिवर्तन हुन्छ, त्यो सानो पनि ठुलो हुन्छ। मान्छे उमेर सानो हुँदामै सबै कुरा बुझेको छैन भन्नु चाहिँ मिल्दैन क्या, किनभनेदेखि कसैले चाहिँ सबै कुरा बुझेको आएको हुन्छ, देखेको हुन्छ त।
बालेन शाहले के गर्यो भनेदेखि अहिलेको सरकारहरूले गर्नु नसकेको देख्यो होइन, के के गरेको थियो सबै देख्यो र बालेन शाहलाई चाहिँ 100% थाहा थियो कि के के चाहिँ चाहिन्छ जनतालाई, के के मैले भन्यो भने चाहिँ मलाई भोट दिन्छ र जिताउँछ, जिताएपछि चाहिँ मैले चाहिँ जनताहरूको काम चाहिँ गर्नुपर्छ, जनताहरूको म चाहिँ काम गर्ने एउटा चाहिँ भनौँ न एउटा लिडर हो, मैले चाहिँ यो देशलाई चाहिँ एकदम परिवर्तन गर्नुपर्छ, एकदम राम्रो गर्नुपर्छ, यो देशलाई भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र यो देशमा जो जसले भ्रष्टाचार गरेको छ त्यसलाई समात्नुपर्छ, तिनीहरूको सम्पत्ति ल्याएर नेपालमा चाहिँ उद्योग लगानी मात्रै गर्नुपर्छ भन्ने बालेन शाहलाई सबै थाहा छ क्या, कसैले सिकाउनु पर्दैन, कोही माइकल लालले बालेन शाहलाई सिकाउनु पर्दैन कि बालेन शाहले के गर्नुपर्छ, बालेन शाहले कसो गर्नुपर्छ, बालेन शाह प्रधानमन्त्रीले गर्ने काम के हो, मेयरले गर्ने काम के हो होइन, अब भनौँ न सांसदले गर्ने काम के हो होइन, कुन नियममा हिँड्नुपर्छ, सबै कुरा बालेन शाहलाई थाहा छ, कसैले पनि सिकाउनु पर्दैन। बालेन शाहको यो पोलिटिक्स राजनीति भनेको बालेन शाहको भनेको कसैले बुझ्नु सक्दैन, किनभनेदेखि उहाँले जुन किसिमको जग्गाको विवाद निकालेको थियो, उहाँले त के भनेको इन्डियासँग डाइरेक्टै ले भन्दाखेरि इन्डियाले दिँदैन, त्यस कारण उहाँले त घुमाएर भनेको हो। कतिले त अब त्यो बुझेन, कतिले चाहिँ त्यसलाई गलत रूपले हेरेर गलत रूपले चाहिँ सोचेर भन्यो कि जस्तै हर्क साम्पाङले भन्यो, जस्तै अरू अरूले पनि भन्यो कि होइन, यो बालेन शाहले के भनेको, हामीले चाहिँ कहिले चाहिँ इन्डियाको भूभाग चाहिँ जमिन चाहिँ मिचेको रहेछ भनेर भन्यो नि, त्यो नबुझेर भनेको के। राजनीति भनेको हत्तपत्त बुझ्नु सक्दैन, कस्तो कस्तो मायुर मै हो भन्ने केपी ओली जस्तोले त बुझ्नु सकेन भनेदेखि राजनीति अरूले त्यो हिजोको आएको हर्क साम्पाङले थोरै बुझ्नु सक्छ। मै हुँ भनी कस्ता कस्ता अहिले भनौँ न के अरे केपी ओलीले बुझ्नु सकेन, मै हुँ भने कस्ता कस्ता हाम्रो माओवादीको प्रचण्डले बुझ्नु सकेन होइन भनेदेखि राजनीति भनेको कसैले बुझ्नु सक्दैन क्या, कतिखेर के हुन्छ र कतिखेर के हुन्छ कसैलाई केही थाहा छैन। त्यस कारण सबैजना चाहिँ अहिले चाहिँ बालेनको सरकार छ, टेन्सन नलिनु होला। तपाईँहरूको लाल पूर्जा बनेको छैन भने लाल पूर्जा बन्छ, तपाईँहरूको बाटो पिच भएको छैन भने बाटो पिच हुन्छ, तपाईँहरूको घरमा धारामा खानेपानी आउँदैन, खानेपानीको चाहिँ समस्या छ, तपाईँहरूको पाइप ओछ्याउनुपर्छ भनेदेखि तपाईँहरूले निवेदन दिने हो, के के गर्ने हो, तपाईँले आफ्नो काम गर्नुहोस्, सरकारले आफ्नो काम बिस्तारै गर्छ र हुन्छ। यसमा कुनै पनि शङ्का मान्नु पर्दैन, कुनै पनि टेन्सन लिनुपर्ने मैले यसमा चाहिँ देखेको छैन। भनेको चाहिँ भ्रष्टाचारको सरकार होइन, यो भनेको चाहिँ जनताको रगत चुस्ने जुगा होइन, यो सरकार होइन। यो भनेको चाहिँ भनौँ न न्याय दिने, यो भनेको चाहिँ कस्तो सरकार भनेदेखि जसले पीडित छ उसलाई चाहिँ राहत दिने, न्याय दिने, जसको कुरा सुन्दैन, पहिला सुन्दै थिएन काङ्ग्रेस एमाले माओवादीले सुनेको थिएन, यो कुरा अब पीडितको कुरा सुन्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, बालेन सरकार, सबै बालेन सरकारले गर्छ। साथीहरू नआत्तिकन बस्नु होला र त्यही बालेन शाहलाई तपाईँहरू गाली नगर्नु होला। तपाईँहरूको काम गरेपछि चाहिँ वाह वाह बालेन शाह भन्ने, काम नगर्दाखेरि चाहिँ गाली नगर्नु होला, किनभने बालेन शाहको चाहिँ भिजन धेरै लामो छ र यात्रा धेरै, राजनीति यात्रा धेरै लामो छ। उहाँ धेरै वर्ष भएको पुग्नु पनि भएको छैन, 36 वर्ष मात्रै पुग्नु भएको छ। उहाँले चाहिँ बिस्तारै सबै काम गर्छ। तपाईँको कति कुरा उहाँले चाहिँ बुझ्या होला, कति कुरा अलिकति बुझ्नु बाँकी नै होला है। मलाई चाहिँ लाग्छ कि बालेन सरकारले सबै कुरा चाहिँ मलाई चाहिँ बुझ्नु बाँकी केही पनि छैन जस्तो लाग्छ। त मेरो सोचले गर्दाखेरि, मेरो विचारले चाहिँ मैले चाहिँ कोही भन्दाखेरि चाहिँ अब हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट म्यासेजमा तपाईँले भन्नु सक्छ। र तपाईँलाई कस्तो लाग्यो आजको भिडियो, बालेन सरकारले के गरिदियो जस्तो लाग्छ तपाईँलाई, र बालेन सरकारले चाहिँ सबभन्दा पहिला चाहिँ के के काम गरिदियो जस्तो लाग्छ कमेन्ट म्यासेज गर्नुहोला। यस्तै भिडियो हेर्नुको लागि होइन, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू, भोलि यस्तै अपडेट लिएर आउँछु तपाईँको सामु। मेरो च्यानलमा जोड्नु होला, सपोर्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियो हेर्नुको लागि भन्दै आजको लागि त बिदा हुन चाहन्छु साथीहरू है। त साथीहरू बाई बाई, भोलि यस्तै भिडियो लिएर आउँछु तपाईँहरूकै आफ्नै प्यारो।